नमस्कार, इस्यु अफ द डे को यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, देशले झन पछि झन सङ्कट बेहोरिरहेको छ। पेट्रोलियम पदार्थको सङ्कटका कारण हाम्रा अस्पतालहरू चल्न छोड्ने अवस्थामा पुगेका छन्। शव उठाउनका लागि एम्बुलेन्सहरू पुगेका छैनन् र बिरामी बोक्नका लागि एम्बुलेन्सहरू यति बेला अभाव भएको छ, जसको कारण नागरिकले मृत्युवरण गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। भारतले गरेको अघोषित नाकाबन्दीको महिना दिन पुरा भएको छ र सडकमा सवारी साधनहरूको चाप निकै कम मात्रामा देख्न सकिन्छ। देशले सङ्कट बिहोर्दैछ, तर सरकारी प्रयास र प्रयत्नहरू निरन्तर विफल भइरहेका छन् र सरकारले यति बेला चीनबाट पेट्रोलियम पदार्थ ल्याउने तयारी गरिरहेको छ। यस अवस्थाका बीच नेपालले जुन निर्णय गरिरहेको छ, के यो साँच्चै वैज्ञानिक र व्यवस्थित छ? के चीनले सधैँ देशलाई पेट्रोलियम पदार्थमा दिएर यो देशलाई चलाउन सक्छ वा सक्दैन? आजको इस्यु अफ द डेमा हामी देशले बेहोरिरहेको पेट्रोलियम सङ्कटबारे कुराकानी गर्नेछौँ र भारतले गरेको अघोषित नाकाबन्दीको एक महिना पुरा भइसक्दा पनि 2045 साललाई सम्झने कोसिस गर्नेछौँ। र आजको इस्यु अफ द डेमा पेट्रोलियम विज्ञ तथा पूर्व कार्यकारी निर्देशक नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक उमेश दाहाल हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। दाहालजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
आज जुन सङ्कट बिहोरिरहेको छ, सरसरी तथ्याङ्क हेर्ने हो भने काठमाडौँमा दैनिक 3 लाखदेखि 3,50,000 किलोलिटर पेट्रोल, त्यसै गरी 4 लाखदेखि 4,50,000 किलोलिटर डिजेल र 1 लाख किलोलिटरको हाराहारीमा मट्टीतेल गइरहेको छ। त्यसै गरी ग्यासका सिलिन्डरहरू हेर्ने हो भने 50,000 सिलिन्डर देशमा दैनिक खपत भइरहेको छ र मासिक यो 1,30,000 किलोलिटरको हाराहारीमा देशले खपत गरिरहेको छ। पेट्रोलियम पदार्थको सङ्कट हुँदा देशले के के क्षेत्रमा कसरी सङ्कट बेहोरिरहेको छ अहिले?
अब यसमा यसो छ, हेर्नुहोस्, यो अहिलेसम्म हामीले यस्तो नाकाबन्दी दुई पटक हामीले बेहोरिसक्यौँ। एकपटक 2045 सालमा र त्यसपछि एकपटक मधेस आन्दोलन हुँदाखेरि पनि हामीले यस्तै सङ्कट हामीले बेहोरेका थियौँ। र अहिले यो 45 सालको नाकाबन्दीभन्दा अहिलेको यो नाकाबन्दीमा जनताले धेरै दुःख बेहोरेको मैले अनुभव गरिरहेको छु। मैले 45 सालको नाकाबन्दीमा पनि तेल व्यवस्थापन गर्ने जिम्मा पूर्वाञ्चल क्षेत्रमा मैले जिम्मा पाएको थिएँ। र त्यो बेला कस्तो थियो भने तपाईँको तेलको आपूर्ति व्यवस्था भारतले नाकाबन्दी गरे पनि नेपाल आयल निगमले नाकाबन्दी हुनुभन्दा एक महिना अगाडिदेखि नै भारतीय पत्रपत्रिकामा अब भारतले नाकाबन्दी गर्दैछ भन्ने कुराको एउटा सूचना अङ्ग्रेजी पत्रिका, हिन्दी पत्रिका र विभिन्न अरू अरू पत्र पत्रिकामा भित्री पानामा सानो कुनामा एउटा चाहिँ Nepal may be blockade in Nepal, India may be blockade in Nepal भनेर अङ्ग्रेजीमा आएको थियो र हिन्दीमा नेपालमै नाकाबन्दी हो सकता है भन्ने किसिमको समाचारहरू प्रकाशित भएपछि तत्कालीन अञ्चलाधीश हाम्रो 45 सालको कोशी अञ्चलाधीश दानबहादुर साईजीले मलाई के भन्नुभयो भने ल अब यो तेलको चाहिँ स्टक तपाईँ पुरा गर्नुहोस्, भर्नुहोस् भनेर मलाई भन्नुभयो। र मैले 2045 सालतिर हाम्रो त्यस बेला कार्यकारी अध्यक्ष गुणराज उपाध्यायजी हुनुहुन्थ्यो, उहाँलाई मैले रिपोर्टिङ गरेँ र उहाँले चाहिँ ल अब ल्याएर स्टक कहाँबाट हुन्छ, हामीले चाहिँ तेल ल्याएर भर्नु पर्यो भन्ने किसिमको उहाँले भन्नुभयो। र मैले सिलगढी टर्मिनलमा म आफै गएर त्यहाँको म्यानेजरसँग कुराकानी गरेर मैले तेल चाहिँ म्याक्सिमम् तेल त्यहाँ र फरिसगञ्ज नाकाबाट म्याक्सिमम् तेल ल्याएर विराटनगर डिपोमा भर्ने काम भयो। भरिसकेपछि भारतले नाकाबन्दी गर्यो। नाकाबन्दी कस्तो थियो भने त त्यो बेला हामीलाई पारवहन सुविधा थियो। पारवहनमा यसरी अहिले जुन किसिमको अहिले
नाका अवरोध छ, त्यो किसिमको अवरोध थिएन।
थिएन। तर त्यो बेला कस्तो थियो भने अनि यो त्यो बेलाको तत्कालीन प्रधानमन्त्री मरिचमान सिंहजी हुनुहुन्थ्यो, तत्कालीन वाणिज्य उद्योग वाणिज्य मन्त्री हुनुहुन्थ्यो नरबहादुर बुढाथोकी र आयल निगमको महाप्रबन्धक र मन्त्रालयको सचिव बसेर एउटा के निर्णय भयो भने अब हामीले चाहिँ नि यो नेपालमा तेलको आपूर्ति व्यवस्थालाई हामी मिलाउनु पर्यो, के गरेर सकिन्छ यसलाई मिलाउनु भनेर कार्यकारी निर्देशकजीलाई सम्पूर्ण अधिकार दिएर, अध्यक्षज्यूलाई सम्पूर्ण अधिकार दिएर कलकत्ता पठाइयो।
सिंह
कलकत्तामा उहाँले त्यहाँको चाहिँ लोकल व्यापारीहरूसित, तेलका व्यापारीहरूसँग कुराकानी गरेर त्यहाँ स्टोरेज ट्याङ्क भाडामा लिने काम भयो र त्यहाँ हनुमान प्रसाद भन्ने एउटा ठुलो ढुवानी ठेकदार हुनुहुन्छ, ट्याङ्कर ढुवानी ठेकदार तेलको, अनि उहाँको पनि ट्याङ्कर थियो र उसँग ट्याङ्कर हामीले भाडामा लिएर र तेल चाहिँ नि सिङ्गापुरबाट पानी जहाजबाट मगाएर तेल खनाएर त्यहाँ करिब करिब नाकाबन्दी भएको 15-20 दिनपछि नेपालमा तेल आउन थाल्यो। तेल आउने नाका, अधिकतम तेल आउने नाका थियो रक्सोल नाका र पूर्वाञ्चल नाका। पूर्वाञ्चलको विराटनगरमा कलकत्ताबाट आएका तेलका ट्याङ्करहरूले हाम्रो डिपो भरिसकेपछि त्यो तेलको ट्याङ्करलाई हामी डाइभर्ट गरेर रक्सोल उहाँ अम्लीगञ्ज हामी डिपोमा पठाइदिन्थ्यौँ, त्यहाँ पनि डिपो भर्ने काम भयो। र नेपालमा त्यसरी चाहिँ तेलको त्यो बेला 45 सालको उसमा हामीले त्यसरी तेलको सहज आपूर्ति व्यवस्था मिलाएको थियौँ। यति साह्रो तेलको अभाव त्यो बेला भएको अनुभूति भएको थिएन।
तपाईँ भनिदिनुहोस् न, त्यो बेलामा पेट्रोलियम पदार्थ हैन कति कति मात्रामा देशले प्रयोग गर्थ्यो, मासिक कति थियो होला त्यो बेलाको तथ्याङ्क
हजुर। अनि त्यो बेला त अब हेर्नुहोस् के थियो भने जम्मा टोटल 8 लाख किलोमिटर थियो होइन, वार्षिक जम्मा 8 लाख किलोमिटर थियो।
वार्षिक?
अब अहिले त बढेर तपाईँको चाहिँ धेरै भइसक्यो होइन, अहिले वर्षको नै 16 लाख भइसक्यो, जस्ट डबल भइसक्यो होइन। भनेपछि त्यो बेला अहिले हामीलाई एउटा अनुभूति भएको के छ भने त्यो बेला अधिकांश मान्छेहरूले मट्टीतेल बाल्थे, ग्यासको यति साह्रो प्रयोगमा आइसकेको थिएन। अहिले चाहिँ नि अलिकति मान्छेलाई दुःख कष्ट, कतिको भान्सा चुलो बलेको छैन, कतिले खाना पकाएर खान सकेका छैनन्। अहिले ग्यासको अत्यधिक खपत, मट्टीतेलको खपत चाहिँ नि घट्यो, ग्यासको खपत बढेको हुनाले अहिले चाहिँ नि मान्छेलाई ग्यास नपाएर ज्यादै अहिले चाहिँ नि दुःखको अलिकति अनुभूति भइरहेको छ, धेरै पीडा मान्छेले चाहिँ भोगिरहेका छन्। हुने खाने वर्गलाई पनि ग्यासको अभाव छ।
अब यसरी तथ्याङ्क हेर्ने भने त्यो बेला 8 लाख किलोलिटर माग वार्षिक थियो, आज 16 लाख किलोलिटर माग वार्षिक छ।
हजुर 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 हजुर
माग ठ्याक्कै डबल भएको छ, प्रयत्न ठ्याक्कै शून्य भएको छ।
हजुर हजुर।
देख्नु त्यस्तै हुन्छ
अब वास्तवमा यो त्यति त नहुनुपर्ने हो। अब यो अलिकति बिचमा कस्तो भयो भने भारतले र हाम्रो राजनीतिक पार्टीहरूले यसरी हाम्रो बोर्डरमा अवरोध गर्नुहोला भन्ने वास्तवमा हामी कसैलाई पनि कल्पना थिएन। यो हाम्रो सोचभन्दा बाहिरको काम भयो। यसरी चाहिँ बोर्डरमा नाकाबन्दी गर्नु भने त हामीलाई धेरै नै हामीलाई अप्ठ्यारो पार्नु नै हो। त्यसकारण यो अहिलेको अवस्थामा कुनै न कुनै रूपमा हामीले तेल त जहाँबाट भए पनि ल्याउनु पर्ने स्थिति थियो र अहिले जुन सरकारले चिनबाट जुन तेल ल्याउने काम जुन गरेको छ यो साह्रै नै प्रशंसनीय काम हो। हामीसँग अर्को अरू उपाय केही पनि थिएन, अर्को हामीसँग विकल्प केही पनि थिएन।
होइन? तपाईहरुले जुन प्रयत्न गर्नुभयो नि 2045 सालको फाल्गुनतिर तपाईँ सम्झिँदै गर्दा, फर्केर हेर्दै गर्दा, जसरी आयल निगमका व्यक्तिहरू नै कलकत्तासम्म गएर त्यहाँबाट ल्याउने प्रयत्न हुन सक्थ्यो होला।
हजुर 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 हजुर
आज पनि आइओसीसँग, इन्डियन आयल कर्पोरेसनसँग नेपाल आयल निगमले जुन खाले सम्बन्ध राखेको थियो 2027 सालदेखि व्यापारिक साझेदारको रूपमा करोडौं रुपियाँ, अर्बौं रुपियाँ, देशको 1 खर्ब 20 अर्बभन्दा बढी रकम हामी तेलका लागि खर्च गर्छौं र त्यो पैसा आइओसीलाई बुझाउँदै आएका छौं।
हो हो हजुर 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 हजुर
यो अवस्थामा नेपाल आयल निगमको उच्च व्यवस्थापन आइओसीका व्यक्तिहरूसँग राजनीतिक एजेन्डाहरू अरू ठाउँमा होलान्, तर तेलको एजेन्डा, पेट्रोलियम पदार्थको एजेन्डामा यस्तो पहल गर्न सक्थ्यो कि सक्दैन? जस्तो यति बेला पनि कलकत्ता गएर ल्याउन सक्ने अवस्था हुन्थ्यो कि हुन्न थियो?
हो हो। अब
तपाईँलाई चाहिँ यति बेला के लागिरहेछ व्यक्तिगत रूपमा?
मलाई चाहिँ नि वास्तवमा कस्तो लाग्छ भने 2027 सालदेखि हामीले इन्डियन आयल र नेपाल आयलको बिचमा रिलेसन स्थापित भएको हो र यस्तो राम्रो रिलेसन हाम्रो इन्डियन आयल कर्पोरेसनसित छ, जुन तपाईँको अहिले म यो नाकाबन्दीले अलिकति यो जुन किसिमको एउटा पत्रहरू गएको छ इन्डियन आयललाई, त्यो त्यसरी त्यो एक किसिमले हामीले तिमीसँग रिलेसन ब्रेक गर्छु अथवा तिमीले तेल दिएनौ भन्ने किसिमको एउटा कडा पत्र हामीले पठाउनु भन्दा पनि आयल निगमको उच्च पदाधिकारीहरू बम्बई गएर र राजनीतिक मुद्दा एकातिर छँदैछ, अब तिमी हाम्रो सम्बन्ध चाहिँ यथावत नै छ है, तिमीले चाहिँ हामीलाई सहयोग गर्नुपर्छ भनेर एउटा किसिमको एउटा बिजनेस रिलेसन, एउटा बिजनेसमा जुन एउटा काम गर्नुपर्ने एउटा सौहार्दता, एउटा विश्वास, त्यो चाहिँ नि मैले अलि गर्न सकेको मैले देखाएको छैन। यो वास्तवमा गर्नु जरुरी थियो, किनभने भोलि नाकाबन्दी कहिले न कहिले त नाकाबन्दी खुल्छ खुल्छ भने त्यस्तो अवस्थामा हामीलाई फेरि इन्डियन आइलसँग रिलेसन हामीलाई बिल्डअप गर्न चाहिँ अलिकति गाह्रो पर्छ।
होइन, त्यो बेला त घोषित नाकाबन्दी थियो, आज अघोषित नाकाबन्दी छ।
हो, हजुर,
हामी न्युज पनि प्रसारण गरिरहेछौँ कि दैनिक यति ट्याङ्कर विराटनगरबाट आयो, यति ट्याङ्कर भैरवाबाट आयो, तर नागरिकहरूको चुलो आज पनि बल्न सकेको छैन।
हो, हजुर,
यो अवस्थाका बीच केही त दिइरहेको छ, किन यस्तो कन्जुस्याइ गर्यो होला आइओसीले? तपाईँ त धेरै लामो समय आयल निगममा जागिर जीवन बिताउनु भयो, आयल निगमदेखि आइओसीसँगको सम्बन्ध पनि धेरै राम्रोसँग बुझ्नुहुन्छ, किन यस्तो गर्यो होला जस्तो लाग्दैछ?
होइन, मलाई कस्तो लाग्छ भने अहिले त तपाईँको जस्तो सिलगढी टर्मिनलले तेल त दिइराखेकै छ नेपाललाई, उता पानीटङ्की नाकाबाट तेल त आइराखेकै छ, मथुराबाट ग्यासका बुलेटहरू आइराखेकै छन्, सिलगढी नाकाबाट भएका बुलेटहरू केही न केही आइराखेकै छन्। त आयल निगमका पदाधिकारीहरू चाहिँ मथुरा भयो अथवा चाहिँ तपाईँको जहाँ जहाँबाट हाम्रो ग्यासको सप्लाई हुने ठाउँ हो, बरौनी भयो, त्यहाँ गएर ल है हामीसँग यस्तो छ, तिमीले हामीलाई ग्यास देऊ, हामी चाहिँ यो अरू नाकाबाट हामी छिराउँछौँ, हामी भैरवा नाकाबाट छिराउँछौँ भनेर चाहिँ त्यो किसिमको एउटा आफ्नो जुन किसिमको एउटा रिलेसन बिल्डअप गर्नुपर्ने हो, त्यो चाहिँ रिलेसन बिल्डअप चाहिँ गर्नुपर्ने मैले अत्यन्तै जरुरी देखाएको छु। त्यो
जस्तो कि त्यो बेलामा तपाईँहरूले जुन गर्नुभयो नि 45 साल सम्झिँदै गर्दा कलकत्तासम्म गएर सिङ्गापुरबाट तेल ल्याएर त्यहाँका स्थानीय ठेकेदारहरूसँग मिलेर नेपालसम्म ल्याउने काम गर्नुभयो, यतातिर किन ध्यान गएन होला?
हजुर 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 हो हजुर हजुर। अब यतातिर त अब खै अहिलेको अब उच्च व्यवस्थापनले के सोच राखेर काम गरेको छ त्यो त मलाई जानकारी हुने विषय भएन। तर के भने यो काम चाहिँ इन्डियन आयललाई हामीले यहाँबाट पत्र युद्ध गर्नुभन्दा पनि व्यक्ति नै इन्डियन आयल गएर चाहे त्यो बम्बई अहिले किनभने इन्डियन आयलको सप्लाईको कम्प्लिट हेर्ने काम त बम्बईले गर्छ, बम्बईले मार्केटिङले गर्छ। मार्केटिङको डाइरेक्टरलाई भेटेर हामीले अध्यक्षलाई किन भेट्नु पऱ्यो र हामीले हाम्रो त कारोबार हुने हाम्रो मेन हाम्रो व्यक्ति भने नि मार्केटिङ डाइरेक्टर हो। मार्केटिङ डाइरेक्टरलाई हामीलाई यो अप्ठ्यारो पऱ्यो, अब राजनीतिक मुद्दा एकातिर छँदैछ, तिम्रो हाम्रो रिलेसनलाई बिल्डअप गरौँ, हामीले कायम राख्नुपर्छ भनेर 45 सालमा पनि हामीले त्यसै गरेका हो। नाकाबन्दीको बावजुद पनि हामीहरू पर्सनली म भनौँ सिलगढी टर्मिनल, फरिसगञ्ज टर्मिनल गरेर बराबर म्यानेजरसँग एउटा सम्पर्क राखेर उनीहरूबाट हामीले म्याक्सिमम् सहयोग लिएको हो। र नाकाबन्दी 13 महिना नाकाबन्दी पछि पनि उसले के अरे तपाईँको चाहिँ भुटानको सप्लाई रोकेर इन्डियाको सप्लाई रोकेर नेपाललाई फर्स्ट सप्लाई हामीलाई दिन्थ्यो भने त्यो एउटा रिलेसन एउटा हामीले चाहिँ रिलेसन बिल्डअप गर्न सक्नुपर्छ। त्यो रिलेसन बिल्डअप गरेर अहिले चाहिँ हामीले मैले के देखाएको छु विश्वासको सङ्कट जस्तो देखाएको छु मैले। अब भोलि तपाईँको चाहिँ नाका खोल्यो भने इन्डियन आयलले त नेपाललाई चाहिँ अप्ठ्यारो पार्न सक्छ कि तिमी हामीसँग ल्याऊ कि चाइनासँग ल्याऊ भनेर, होइन। त्यसो भएको हुनाले हामीले के भने उसँग रिलेसन हामीले चाहिँ एउटा बिजनेस रिलेसन त हामीले एकदम मेन्टेन गर्नुपर्छ। हामीले पत्र पठाएर यहाँबाट चाहिँ टेलिफोनमा hello mister Bhardwaj, hello mister Marwa भनेर कुरा गरेर हुँदैन।
हामीले जसलाई पैसा बुझाउँछौँ खटखटी गरेर होइन, देशको पैसा 1 अर्ब 1 खर्ब 20 अर्बभन्दा बढी बुझाउँछौँ, त्योसँग कुरा गर्न सकिएन, यो दुर्भाग्य भयो।
हो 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 हजुर हजुर। अब यो चाहिँ नि मैले चाहिँ अब गरे भए त मलाई जानकारी छैन, तर के भने गएको भए त पत्र पत्रिकामा यस्तो तपाईँहरूको सञ्चार माध्यमबाट यो कुरा जानकारीमा आउँथ्यो, तर यो कुरा चाहिँ हुनुपर्ने जरुरी थियो, एकदमै जरुरी थियो।
तपाईँ एकचोटि फेरि तुलना गर्नुहोस् न 2045 साल र 2072 सालको नाकाबन्दीका बीच।
अब मैले तुलना गर्दाखेरि त हेर्नुहोस् मलाई कस्तो लाग्छ भने 2045 सालको नाकाबन्दीमा कुनै नाकाबाट तपाईँको हामीले यसरी तेल आउँदैन थियो। अहिले त हामीलाई पश्चिमको नाकाबाट पनि तेल आइरहेछ, भैरवा नाकाबाट पनि तेल आइरहेछ, पूर्वको नाकाबाट पनि तेल आइरहेछ, ग्यासका बुलेटहरू पनि आइरहेछ। भनेपछि हामीले ग्यासको बुलेट ल्याई हामीले तपाईँको चाहिँ नि पूर्वको नाकाबाट म्याक्सिमम् हामी बुलेट चाहिँ परिचालन गर्न सक्छौँ नि त। त्यहाँको म्यानेजरसँग रिलेसन मेन्टेन गरेर बरौनीको चाहिँ रिफाइनरी चिफसित हामीले सम्पर्क राखेर हामीले त्यसै गरी अरू रिफाइनरी चिफसँग हामीले चाहिँ मथुराको रिफाइनरी चिफसँग हामीले सम्पर्क राखेर हामी सप्लाई बढाउन सक्छौँ नि। सप्लाई बढाउन नसक्ने होइन, त्यो बेला केही पनि आउँदैन थियो, अहिले त आइराखेको अवस्था छ नि त।
दिनलाई पुनः बन्द गरेको छैन।
अब बन्द गरेको छैन, उसले केही न केही त दिइरहेको छ। हिजो पनि मैले मिडियामा देखिरहेको छु कि अलिकति 20 ट्याङ्कर तेल आयो, यति ट्याङ्कर बुलेट आयो भनेर देखिरहेको छु। त्यसकारण म के भन्छु भने यो अलिकति हाम्रो अब कहाँ के हो म अहिले भन्न सक्दिनँ होइन, तर इन्डियन आइलसित हाम्रो धेरै राम्रो रिलेसन, हाम्रो धेरै पैसा बाँकी हुँदाखेरि पनि, हाम्रो अर्बौँ रुपियाँ बाँकी हुँदाखेरि पनि एउटा पर्सनल रिलेसनको आधारमा हामीले चाहिँ उधारोमा तेल दिएको हो। उसले हामीलाई चाहिँ एउटा एकदम सङ्कटको बेलामा हाम्रो हरेक अप्स एन्ड डाउन्समा इन्डियन आइलले हामीलाई धेरै साथ दिएको हो।
जस्तो कि अहिले जुन रूपमा तपाईँले भन्नुभएको जस्तो कि पहिला स्टक राख्नु पर्थ्यो, त्यो स्टक राख्न पनि सकिएन, जसले हाम्रो माग चाहिँ 2-4 दिनभित्रै भङ्ग भयो कि यहाँ पेट्रोलियम पदार्थको सङ्कट एकदमै चरम अवस्थामा पुग्यो।
होइन
यसमा स्टक गर्न नसक्नु पनि अर्को कमजोरी भयो कि कतै?
होइन, यसो छ, स्टक त आइएलएमले गरेकै हो, नगरेको भन्नु भएन। स्टक नगरे अब एक दिनसम्म कसरी चलिरहेको छ र होइन। अब उसले भनौँ न अब भैरवा नाकाबाट पनि तेल ल्याइरहेछ, नल्याएको होइन, तर भैरवा नाकाबाट मात्रै तेल ल्याएर कति दिनसम्म आयल निगमले बाँड्छ, यसको त कस्ट पनि बढ्छ। हेर्नुहोस्, भैरवाबाट ल्यायो भने कस्ट एड हुने हो होइन। त्यसकारण यसको समस्याको समाधान त्यो होइन। तर अब हुँदै नहुँदाखेरि अब त्यो पनि एउटा चाहिँ तपाईँको चाहिँ केही लिटरमा केही लिटर थपिन्छ मात्रै हो, त्यसले चाहिँ तपाईँको यातायात व्यवस्था यताउतिले सुगम हुने होइन। तर म के भन्छु भने अहिले जुन पनि अब अहिले तेल जुन चीन सरकारबाट जुन उसले हामीलाई सहयोग स्वरूप चाहिँ भनौँ न 1000 मेट्रिक टन तेल हामीलाई जुन पेट्रोल दिँदैछ, त्यो पेट्रोल पनि हामीले ल्याएर यसलाई चाहिँ अब मलाई लाग्छ एउटा प्रायोरिटी तोक्नुपर्छ, कुन कुन हामीले क्षेत्रलाई हामीले तेल दिने भन्ने कुराहरूलाई प्रायोरिटीमा तोक्नुपर्छ। त्यो प्रायोरिटी त्यो क्षेत्र म देखिरहेको छु अहिले चाहिँ कतिपय तपाईँको चाहिँ एम्बुलेन्सहरू तेल नभएर चल्न सकेका छन्, कतिपय चाहिँ तपाईँको डेरी फार्महरूमा चाहिँ दुध ढुवानी हुन नसकेर ठप्प छ, ह्याचरी उद्योगहरू बन्द हुन थाले अवस्था छ।
ठप्प छ।
त्यसकारण आयल निगमसित जे जति स्टक छ, डिजलको स्टक छ अथवा पेट्रोलको स्टक छ, त्यसको एउटा सरकारले प्रायोरिटी तोकेर त्यो प्रायोरिटी अनुसार चाहिँ डिस्ट्रिब्युसन चाहिँ गर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
अलिकति फिगर भनिदिनुहोस् न, हामीले अहिले कुन कुन नाकाबाट कसरी पेट्रोलियम पदार्थ इन्डियाबाट ल्याउँथ्यौँ हामीले, जस्तो पूर्वबाट कहाँबाट अनि मध्यबाट कहाँ कहाँबाट र पश्चिमसम्म कहाँबाट कसरी पेट्रोलियम पदार्थ आउँदै रहेछ?
अब अहिले चाहिँ अब पहिले चाहिँ तपाईँको पूर्वमा सिलगढी र फर्गुसन डिपोबाट तेल आउँथ्यो इन्डियन आइलको टर्मिनलबाट। त्यसै तपाईँको अब रक्सोल नाकामा भन्ने हो भने तपाईँको बरौनी र रक्सोलबाट आउँछ होइन। अब ग्यास भन्ने हो भने त्यो मथुरा रिफाइनरीबाट आउँछ, बरौनी रिफाइनरीबाट आउँछ। यस्तै पश्चिमको हो भने तपाईँको चाहिँ अब यो अहिले बेतालपुर भन्ने डिपो छ, त्यहाँबाट आउँछ। त्यस्तै चाहिँ पश्चिमका अरू डिपोहरू छन्, तपाईँको चाहिँ डिपोहरूबाट चाहिँ तेल छन्। आयल निगमको चाहिँ 9-10 वटा नाकाबाट तेल चाहिँ इन्डियन आइलको डिपोहरूबाट चाहिँ तेल को नाकाहरू छ, तेल आउने काम चाहिँ हुन्छ, त्यसमा केही अप्ठ्यारो छैन। र हाम्रो एउटा कस्तो छ भने एउटा अभ्यास पनि भइसकेको छ, हाम्रा ट्याङ्करवालाहरू पनि इन्डिया गएर तेल ल्याउने कुरामा एउटा एक किसिमले अभ्यस्त भइसकेका छन्। अब उनीहरूलाई पनि इन्डिया जानलाई कुनै खास गाह्रो पनि छैन। अब चाइनाबाट ल्याउने भनेपछि त अलिकति कस्तो छ भने अलिकति अब किलोमिटर हिसाबले टाढा पनि छ, अलि बाटोघाटोको पनि अवस्था त्यस्तै छ। तर पनि म एउटा के भन्छु भने हामीले अब यो चिनबाट जुन किसिमको एउटा हाम्रो एउटा भरपर्दो मित्र राष्ट्र हो हाम्रो चिन, त्यहाँबाट अहिले जुन तेल दिने कुरा भइरहेछ, मैले सञ्चार माध्यममा पनि हजुर
होइन, म तपाईँलाई जान्छु त्यहाँ चाइना नेसनल पेट्रोलियम कर्पोरेसनले जुन रूपमा तेल दिने कोसिस गरिरहेको छ र नेपाललाई 13 लाख किलोलिटर तेल चाहिँ अहिले अनुदानको रूपमा दिने, त्यसपछि अरू थप सम्झौताको लागि आजै एउटा टोली चाहिँ चीन गएको छ होइन।
हजुर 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 हजुर।
यो अवस्थाको बीच चाहिँ चीनबाट जसरी भारतबाट आउन सक्थ्यो त्यसरी चीनबाट आउन सक्ने अवस्था छ कि छैन पेट्रोलियम पदार्थ?
अब यस्तो छ, अब चिनबाट आउने तेल त के भने केरुङ नाकाबाट सम्म चाइनाका त्यो ट्याङ्करहरूले तेल ल्याउने हो होइन। अब हाम्रो यहाँबाट चाहिँ ट्याङ्कर गइसकेपछि के हुन्छ भने त्यो प्रडक्ट ट्रान्सफर गर्नुपर्छ, एउटा ट्याङ्करबाट अर्को ट्याङ्करमा प्रडक्ट चाहिँ तपाईँको होज पाइप लगाएर प्रडक्ट ट्रान्सफर गर्नुपर्छ। ट्रान्सफर गरेर ल्याएपछि तपाईँको समतल भूमिमा त्यो पनि गर्नुपर्छ, त्यो होचो निचो ठाउँमा पनि गर्नु हुँदैन, त्यो समतल ठाउँमा राखेर त्यसलाई प्रडक्ट ट्रान्सफर गरेर ल्याएर अन्य थानको डिपोमा खनाउनुपर्छ। त्यो अहिलेको चाहिँ अहिले एडहक हाम्रो चाहिँ संरचना त्यो हो। पछि पर्मानेन्टली आउन थालेपछि केही न केही एउटा चाहिँ पर्मानेन्ट संरचनाको चाहिँ एउटा त्यहाँ विकास तथा विस्तार गर्नै पर्छ।
जस्तो कि चीनबाट आउने हेर्ने हो भने 160 किलोमिटर काठमाडौँबाट रसुवा गढी नाका पर्छ होइन, पासाङ लामो राजमार्ग हुँदै 160 किलोमिटरसम्म पर्छ।
हजुर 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 हजुर
त्यहाँभन्दा 20 किलोमिटरभित्र नेपाली ट्याङ्करहरू जानुपर्ने अवस्था छ भने मतलब 180 किलोमिटरको दूरीमा हुन्छ।
हजुर हजुर।
र भारतको जुन रक्सौल नाकाबाट चाहिँ कति किलोमिटर हुन्थ्यो काठमाडौँ आइपुग्दा, यो दूरीको हिसाबले कतिको छ?
दूरीको हिसाबले त्यो अलिक कम हो दूरी हिसाबले। अब तपाईँको के भने यतातिरबाट ल्याउँदाखेरि अलिकति गाह्रो भए तापनि अब हामीले ल्याउनु त पर्छ, उपाय केही छैन। हामीले चाहिँ यस्तो बेलामा हामीले किलोमिटरको थोरै किलोमिटर र धेरै किलोमिटरको हामीले विचार गर्नै हुँदैन, किनभने इन्डियाबाट रक्सोलबाट तेल नआएको अवस्था छ, चाइनाले अहिले तेल दिइरहेको अवस्था छ। भनेपछि हामीले त टाढा जसुकै टाढा भए पनि हामीले तेल त ल्याउनै पर्छ। त्यो बेलामा किलोमिटर थोरै किलोमिटर र धेरै किलोमिटर हामीले भन्नै हुँदैन।
सस्तो महँगो हेर्नै हुँदैन हामीले।
जस्तो कि चीनले जुन दिने पेट्रोलियम पदार्थको सम्झौता भइसकेको छैन, प्रारम्भिक सम्झौताका लागि टोली चीन पुगेको छ, चीन जाँदैछ।
हजुर
यस अवस्थाको बीच चीनले युरो 4 स्ट्यान्डर्डको पेट्रोलियम पदार्थ दिने भनेको छ। अहिले हामीले प्रयोग गरिरहेको युरो 3 स्ट्यान्डर्डको पेट्रोलियम पदार्थ भन्छौँ।
हजुर,
के फरक छ युरो 3 र युरो 4 बीच, अथवा चीनबाट दिने र भारतबाट ल्याउने बीच के फरक हुन्छ?
यसो छ, अहिले यो भारतबाट आएको चाहिँ यो पेट्रोलियम पदार्थको चाहिँ स्पेसिफिकेसन BS3 भन्छ, भारत स्ट्यान्डर्ड 3 भन्छ होइन। र अब चीन सरकारले दिने भने तपाईँको युरो 4 को हो। हुन त भारतबाट आउने, भारतमा पनि युरो 4 को तपाईँको तेल चाहिँ उत्पादन र बिक्री वितरण भइरहेछ। र यो चीनबाट आउने तेलको क्वालिटी अझ सुपर क्वालिटी छ, अलि हाई अक्टेनको छ। जस्तो यो 90, अहिले भारतबाट आएको पेट्रोल 91 अक्टेनको छ भने त्यो 94 अक्टेनको हुनसक्छ। त्यसको इफिसियन्सी अझ बढी हाई हुनसक्छ। तपाईँले मोटरमा त्यो तेल राख्नुभयो र मोटरमा तेल बढ्नु भयो भने तपाईँले इन्जिनको आवाज नै तपाईँले सुन्न सक्नुहुन्न, त्यति राम्रो इफिसियन्सी हुनसक्छ चिनको तेल। यो मान्छेले भ्रम फैलाइरहेका छन् कि चिनको तेल नराम्रो छ भनेर, गलत कुरा हो। हाई इफिसियन्सी, किनभने यत्रो देश विकास भइसक्यो होइन।
आज 37वटा देशलाई चीनले तेल दिँदो रहेछ, नेपाल 38औं मुलुक हुँदैछ होइन?
हजुर हजुर
37औं देशमा पेट्रोलियम पदार्थको उत्खनन गर्ने, त्यसपछि बिक्री वितरण गर्ने, प्रशोधन गर्ने सम्मको काम गर्ने चाइना नेसनल पेट्रोलियम कर्पोरेसनले जुन रूपमा नेपाललाई युरो 4 को तेल दिँदैछ, युरो 4 स्ट्यान्डर्ड भनिँदैछ, यसले अहिले भइरहेको भन्दा के फरक हुन्छ आवाजमा अथवा त्यसको इन्जिनमा?
हजुर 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 हजुर, है, यसको तपाईँको इफिसियन्सी माइलेज बढिदिन्छ। यो तेलको विशेषता नि तपाईँको माइलेज बढिदिने हो, हाई अक्टेनको हो, तपाईँको इफिसियन्सी राम्रो हुन्छ। कहीँ कहीँ पनि तपाईँको चाहिँ नि राम्रो गाडी यता छ भने त्यो घचघच घचघच गाडी चाहिँ रोकिने यो तपाईँको त्यो चाहिँ हुन पाउँदैन। यो चाहिँ एकदम यो हाई अक्टेन भ्यालुको यो।
जस्तो मूल्यको पनि कुरा आउँछ होइन, अब अहिले आज त नहोला तर भोलि पर्सि नाकाबन्दी खुल्दै जाँदा, अवस्था सहज हुँदै जाँदा यसको पनि एनालाइसिस होला कि चीनबाट आउने पेट्रोलियम पदार्थमा अहिले जुन 104 रुपियाँमा हामी प्रति लिटर पेट्रोल खरिद गरिरहेका छौँ, त्यसै गरी डिजल मट्टीतेलहरू खरिद गरिरहेका छौँ, ग्यास सिलिन्डर खरिद गरिरहेका छौँ, यसमा महँगो सस्तो के हुन सक्छ?
अब हेर्नुहोस्, अब यो त तपाईँको अहिले अब त्यो मूल्य थाहा नपाइकन हामीले केही विश्लेषण गर्न सक्दैनौँ। तर म के भन्छु भने एकातिरबाट तेल आइरहेको छैन, नेपाली जनतालाई अप्ठ्यारो परिसकेको छ भने चिनको तेल तपाईँको 1-2 रुपियाँ यदि महँगो पर्छ भने पनि हामीले अहिले त ल्याउनु पर्ने स्थिति छ। त्यो बेलामा त हामीले तपाईँको कस्ट धेरै पऱ्यो भनेर हामीसित चोइस त छैन नि तपाईँको। हामीसँग कुनै चोइस भएको भए ल यो तेल चाहिँ महँगो छ, यो सस्तो छ, यो सस्तो लिउँ भन्ने हामी गर्न सक्थ्यौँ। अहिले त हामीसँग चोइस त छैन भनेपछि हामीले त सस्तो महँगो भए पनि चिनबाट हामीले तेल त ल्याउनै पर्छ। तर मलाई लाग्छ के हुन्छ भने ऊ पनि एउटा व्यापार गर्ने एउटा मुलुक भएको हुनाले उसले तपाईँको जुन अन्तर्राष्ट्रिय भाउ अनुसार भाउभन्दा उसले चाहिँ बढी हामीसित नेपाल एउटा गरिब देश हो भनेर उसले चाहिँ हामीलाई धेरै मार्जिन राखेर तेल सप्लाई गर्दैन। उसले हामीले मिनिमम मार्जिनमै तेल हामीलाई दिन्छ भन्ने मलाई विश्वास, यो फरक हजुर मलाई विश्वास छ।
तपाईँ यस क्षेत्रको विज्ञ हुनुहुन्छ होइन? जस्तो कि तपाईँहरूलाई अलिकति याद छ 45 सालमा चाहिँ चीनबाट ल्याउने कुनै पहल भएको थियो कि थिएन?
थियो त्यो बेला कस्तो थियो भने हाम्रो चाहिँ यो लासाबाट लासा खासा हुँदै तेल आएको थियो, मितेरी पुलसम्म तेल आएको थियो, ट्याङ्करमा तेल आएको थियो, पेट्रोल आएको थियो। र मितेरी पुल पारी चाइनिज ट्याङ्करहरू र नेपाली ट्याङ्करहरूलाई अघि मैले भने जस्तै र समतल भूमिमा राखेर चाइनाबाट आएको ट्याङ्करको तेल हामीले नेपाली ट्याङ्करमा हामीले ट्रान्सफर गरेर तेल ल्याएर यहाँ मार्केटिङ गरे हो। त्यो कुराको पनि हामीलाई अनुभव छ।
कस्तो थियो त्यो बेलाको अनुभव? अलिकति त्यस बेलाको अलिकति चाइनाबाट ल्याएको पेट्रोलियम पदार्थ कस्तो थियो?
होइन, अब यस्तै थियो, अब सङ्कट यस्तै थियो, चाइनाबाट पनि ल्याउनुपर्छ भने त्यो बेला एकदम तपाईँको चाहिँ यस्तै किसिमको कुराकानी भएर चाइनाबाट चाहिँ तेल आएकै हो होइन। चिन सरकारले त्यो बेला पनि हामीलाई सहयोग गरेकै हो। तर त्यो पछि कस्तो भयो भने निरन्तर अब 13 महिनासम्म नाकाबन्दी भयो। अब 13 महिनापछि तपाईँको चाहिँ नि नाकाबन्दी खुलेपछि उयो हाम्रो एउटा नेपाली उखान छ नि, खोलो तर्यो लौरो बिर्स्यो भने जस्तै तपाईँको चाहिँ नि पछि चिनबाट त्यो कुरा मेटेरियलाइज फेरि अगाडि बढ्न सकेन। तर अब चाहिँ नि यो नाकाबन्दीले हामीले एउटा राम्रो पाठ के सिकाएको छ भने अब हामीले चाहिँ नि अब इन्डिया मात्रै भर नपरेर हामीले चाहिँ नि अब चिनबाट पनि हामीले अलिकति मतलब केही न केही हामीले तेल त ल्याउनै पर्छ हामीले चिनबाट। अब पुरै भर पर्नलाई चाहिँ अब हामी कतिको सक्छौँ, अब अलि अब तपाईँको भविष्यले बताउँछ होइन।
अहिले पनि ठ्याक्क हामीले यसो भइहाल्छ भन्न पनि मिल्दैन। तर
जुन अवस्थाको भौगोलिक बनावट छ नि, त्यसले चाहिँ भर पर्न सकिने विश्वासिलो अवस्था देखिन्छ कि देखिँदैन?
हजुर होइन
एउटा नाका अहिले पनि तातो पानी नाका बन्दैछ र यता केरुङ नाका खुलेको छ होइन, यसले
होइन होइन, अब यसो छ नि, अब भर हामीले पर्नै पर्यो, अब अरू उपाय छैन। इन्डियाले भोलि पनि फेरि नाकाबन्दी नगर्ला भनेर भन्न सकिँदैन। अहिले त हामीले प्रिपेयर्ड भएर आफ्नो स्टोरेज ट्याङ्कहरूको पनि अब त्यही अनुसारले हामीले क्षमता विस्तार गर्नु पर्यो होइन। अब हामीले चाहिँ कहाँ राख्दा हाम्रो स्टोरेज ट्याङ्क राख्दा हामीले चाहिँ पाएक पर्छ, त्यो ठाउँमा हामीले स्टोरेज ट्याङ्कको निर्माण गर्नु पर्यो होइन। त्यतातर्फ पनि सोच राख्नु पर्यो, नेपालको कुन कुन ठाउँमा अब हामीले स्टोरेज ट्याङ्कको निर्माण गर्नुपर्छ, कसरी हामीले यो एउटा कुरा बानियाजी म के भन्छु भने यो एउटा स्ट्राटेजिक प्रडक्ट हो क्या, यो पेट्रोलियम पदार्थ भने यो जब र अर्को तपाईँको चाहिँ यो युद्ध नभएको बेलामा तपाईँको शान्तिपूर्ण अवस्थामा पनि शान्तिका लागि पनि यो त्यतिकै जरुरी चिज हो। यो स्ट्राटेजी कुनै पनि मुलुकको लागि यो स्ट्राटेजिक प्रडक्ट हो। त्यसकारण यो सरकार, नेपाल सरकारले चाहिँ यो आयल निगमलाई आफ्नो कन्ट्रोलमा राखेको कारण त्यो हो। भोलि प्राइभेट सेक्टर आउला, ठिक छ, अब त्यो कम्पिटिसन होला, तर कस्तो हुन्छ भने भोलि प्राइभेट सेक्टरले चाहिँ तपाईँको चाहिँ जस्तै अहिले मूल्यलाई गभर्मेन्टले कन्ट्रोल गरिरहेको छ, जसरी अलिकति जनताहरूले तेल पाइरहेका छन्, भोलि चाहिँ प्राइभेट सेक्टर आयो भने होला, अब त्यो धेरै तपाईँको प्राइभेट सेक्टर आयो भने कम्पिटिसन होला। तर के भने अब यो कुनै पनि देशको लागि चाहिँ यो पेट्रोलियम पदार्थ भना यो एकदम स्ट्राटेजिक प्रडक्ट हो यो।
किन बिर्स्यो जस्तो लाग्छ? 45 सालमा पनि तपाईँले भन्नुभयो त्यहाँ ट्याङ्कर टु ट्याङ्कर होइन, ट्याङ्करबाट ट्याङ्करमा चिनले पेट्रोलियम पदार्थ दिएको थियो, कति ट्याङ्कर जति दिएको थियो र त्यो किन नेपालले बिर्सियो त्यो गुण जस्तो लाग्छ?
हो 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 हो। अब त्यो किन बिर्स्यो भन्ने कुरा त अब मैले अब भन्ने कुरा भएन होइन। तर अब त्यो कुराले चाहिँ कन्टिन्युएसन चाहिँ दिनु पर्थ्यो। अब किन अब त्यो सरकारले दिन सकेन, अब मलाई लाग्छ पछि फेरि अब तपाईँको सरकार परिवर्तन भयो, अर्को सरकार आयो होइन, नेपाली काङ्ग्रेसको सरकार आयो, अब कृष्णप्रसाद भट्टराई त्यो बेला चाहिँ तपाईँको प्रधानमन्त्री हुनुभयो होइन। अब त्यसो भएको हुनाले अब त्यो बेला अब सायद आवश्यकता देखिन होला होइन। तर अब म के भन्छु भने अब चाहे जुनसुकै सरकार आओस् अथवा सरकार रहोस्, चिनबाट तेल ल्याउने कुरालाई हामीले चाहिँ कन्टिन्युएसन चाहिँ दिनैपर्छ।
जस्तो चिनले पनि पहिलो चरणमा 1 लाख मेट्रिक टन अर्थात् 13 लाख लिटर होइन हामीलाई अनुदान दिँदैछ।
लिटर। हजुर हजुर हजुर।
अनुदान दिएको अर्थ चाहिँ के हो? किन अनुदान दिँदैछ? पहिलो चरणमा चाहिँ अनुदान, त्यसपछि व्यापारिक सम्झौता, त्यसपछि अरू तेलहरू आउने आपूर्ति।
होइन, यो त उसले एउटा एकछिन नेपालप्रति एउटा सानो देश भएको नाताले, एउटा गरिब देश भएको नाताले यसले त सहानुभूति प्रकट गरे, नेपालप्रति सहानुभूतिपूर्वक दिएको, यसलाई चाहिँ एउटा उपहार दिएको एउटा, ल तिमी यो ल्याऊ, अहिले तिमी आफ्नो सङ्कट टार, पछि हामी व्यापारिक सम्झौता गरेर हामी अरू बिजनेस डिल गरौँला भनेर एक किसिमको उसलाई एक किसिमको उपहार हो यो। म त्यसैले भन्छु यो तेल आएपछि यसको सदुपयोग कसरी गर्ने भन्ने कुराको एकदम प्रायोरिटी 1 2 3 4 5 प्रायोरिटी तय गर्नुपर्छ।
जस्तो अब यही तेल आउनु पनि एक हप्ता डेढ हप्ता करिब लाग्ला हैन, यही अनुदानको आइपुग्न पनि काठमाडौँसम्म आइपुग्न, त्यसपछि वितरणका लागि समस्या लाग्ला र भारतले तेल नदिने हो भने यो सङ्कट चाहिँ कतिको लम्बिने देख्नु भएको छ तपाईँको आँखाले चाहिँ?
अनि त्यो हजुर हजुर
अब 13 महिना त 2045 सालमा बेहोरेकै हो, अब यो सङ्कट कति महिना, अब एक महिना अहिले पुरा भएको छ
हजुर। अब म एउटा विश्लेषणको गर्ने हिसाबले म के भन्न सक्छु भने यो नाकाबन्दी धेरै लामो चाहिँ लम्बिँदैन, किनभने भारतमा पनि यसको धेरै विरोध भइसकेको छ। भारतीय पत्र पत्रिकाहरूले पनि धेरै यो कुराको चाहिँ तपाईँको चाहिँ यो गर्न नहुने काम चाहिँ यो मोदी सरकारले गर्यो भनेर धेरै यसको आलोचना भइरहेछ। र अब यो यस्तो किसिमको चाहिँ यो र यो यस किसिमको यो जोगबनी नाका, रक्सोल नाकालाई मात्रै चाहिँ तपाईँको रोक्दाखेरि भारत सरकारको समेत नराम्रो भइरहेको हुनाले ऊ पनि अब यो धेरै लामो अवधिसम्म यसलाई चाहिँ लम्ब्याउन चाहँदैन। मेरो लाग्छ, मलाई मेरो विचार छ चाँडै यो हाम्रो मधेसी दलहरूसँग वार्ता भएर चाँडै यो वार्ता टुङ्गिन्छ जस्तो लाग्छ मलाई। यो धेरै लम्बिँदैन यो।
हो, त्यो परिस्थितिमा फेरि आइओसीसँग आज हामी तँसँग सम्झौता टुट्यो भनेर पत्र पठाइदिने, अब भोलि फेरि हामी कुन मुखले फेरि भारतसँग आइओसीसँग पेट्रोलियम पदार्थ माग्न सक्छौँ अथवा तेलसँग मात्रै कसरी यो दुई देश बीचको समन्वय अब पेट्रोलको लागि, डिजलको लागि, मटेरियलको लागि अथवा समग्र पेट्रोलियम प्रोडक्टको लागि कसरी समन्वयात्मक रूपमा लान सकिन्छ त?
हो हो, त्यो कुरामा मलाई अलिकति तपाईँको मलाई अलिकति चाहिँ डर पनि छ, अलिकति मलाई खिन्नता पनि लागिरहेछ। जुन इन्डियन आइलसँगको रिलेसन हाम्रो के अरे महाप्रबन्धकज्यू, पूर्व महाप्रबन्धक स्वर्गीय सुवर्ण विक्रम थापाजीले स्थापना गर्नुभएको जुन रिलेसन छ, पछि झाँगिँदै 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 गएर एउटा यस्तो रिलेसन डेभलप भयो। त्यो रिलेसन त अहिले आएर एकदम कम्प्लिटली ब्रेक भएको अवस्था जस्तो छ जस्तो लाग्छ मलाई। किनभने उच्च स्तरीय टोली गएर इन्डियन आयल बम्बेमा गएर कुराकानी गरेर एउटा चाहिँ एउटा गुडविल लिनु पर्थ्यो, एउटा चाहिँ विश्वास लिनु पर्थ्यो, यो राजनीतिक मुद्दा हो तर तिम्रो हाम्रो रिलेसन त छँदैछ भनेर हामीले त्यो गर्नु पर्थ्यो। त्यो गर्न नसकेको देख्दाखेरि मलाई चाहिँ कता कता अलिक मनमा खिन्नता पनि उत्पन्न भइरहेछ। अब गरेको भए मलाई थाहा छैन, तर टेलिफोनबाट मात्रै यो कुरा समस्याको समाधान चाहिँ हुँदैन। भोलि उसले हामीसँग बार्गेनिङ गर्न सक्छ, किन तिमी हामीसँग तेल ल्याऊ कि चाइनासँग तेल ल्याऊ भनेर भन्न सक्छ।
त्यो अवस्थाको बीच के हुन्छ त देशको पेट्रोलियम पदार्थमा चीनबाट सहज आपूर्ति तत्कालका लागि नहुन सक्ने खतरा अनि
होइन, हुँदैन, होइन, चिनबाट त कन्टिन्यू हुन्छ, चिनबाट त कन्टिन्यू हुन्छ। अब त्यो
पुग्ने पर्याप्त मात्रामा काठमाडौँलाई पुग्ला, देशको राजधानीलाई पुग्ला र राजधानीलाई पुगिसकेपछि बाँकी देश बिर्सने हाम्रो परम्परा छ नि त फेरि, अथवा अरूतिरका मानिसहरूले फेरि सास्ती त बिहोर्लान्।
होइन, यस्तो छ, होइन, यस्तो छ, कस्तो छ भने यो गभर्मेन्ट टु गभर्मेन्ट लेभलमा कुरा मिलिसकेपछि अरू कुरा सबै सामान्य हो, मिलिहाल्छ त्यो कुरा, त्यो त्यति गाह्रो हुँदैन। यो त अहिले के भने इन्डियन आइलले त्यो, अब एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो इन्डियन आइलले तेल रोके होइन क्या, यो त गभर्मेन्टले तपाईँको चाहिँ गभर्मेन्टको पोलिसी अन्तर्गत तेल रोकिएको हो यो।
नाकाहरूबाट होइन, त्यहाँ आएका ट्याङ्करहरू पनि कति दिनसम्म रोकियो, त्यहाँ अहिले पनि कति रोकिएका छन्।
हजुर हो, त्यो इन्डियन आइलले रोके होइन नि, त्यो त गभर्मेन्टको पोलिसी अन्तर्गत रोकिएको हो त्यो है।
सेक्युरिटीले रोक्यो
त्यहाँको विदेश मन्त्रीले रोके होइन नि तपाईँको, त्यो त उनीहरूको आफ्नो एउटा ग्रुप डिसिजनको आधारमा, एउटा चाहिँ नि रिपोर्टको आधारमा यो काम भएको हो। भनेपछि यो जब गभर्मेन्ट टु गभर्मेन्ट कुरा मिल्छ, यी सबै कुराहरू मिल्दै जान्छन्।
होइन। अब त्यो मिल्ने बिन्दुमा आइपुग्दा अब हामीले यता चीनसँग अगाडि बढाइसकेका छौँ प्रस्तावहरू, हाम्रो टोलीहरू गइसकेका छन्, फेरि 45 सालमा जस्तै लौरो बिर्सने खतरा, फेरि चीनबाट यति जति हामीले 1 लाख मेट्रिक टन ल्यायौँ, 13 लाख लिटर पेट्रोल अथवा अनुदान ल्याउँदैछौँ, त्यो सकिएपछि फेरि बिर्सने त होइन, अथवा यसले चोट कतिको दिन्छ?
हजुर हजुर, होइन होइन, हजुर, होइन होइन, त्यो होइन। अहिले त हेर्नुहोस्, यो एउटा चाहिँ नि हामीले अब यो कुरा हामीले यदि हामीले बिर्सिन्छौँ र हामीले यो रिलेसनलाई ब्रेक गर्छौँ भने यो हाम्रो ठुलो भुल हुन्छ। त्यस्तो भुल हामीले गर्नु हुँदैन, म गर्नु हुँदैन भनेर भन्छु। र म के सुझाव दिन्छु भने चिनबाट पनि हामीले तेल कन्टिन्यू ल्याउनै पर्छ। भारत सरकारसँग पनि अब कुराकानी यदि गभर्मेन्ट टु गभर्मेन्ट लेभलमा सबै कुरा मिलिसकेपछि त्यो सबै कुरा मिल्छ बानियाजी, त्यसमा चाहिँ कुनै हामीले यो
होइन, अघि तपाईँले भने जस्तै त्यहाँ आइओसीले खोचे थाप्ने ठाउँ त छ नि, हिजोसम्म त तिमीले मबाट मात्रै लग्यौ, अब तिमीले के उतैबाट मात्रै ल्याऊ, अब हाम्रो नलिउ भन्न सक्ला,
होइन, अब होइन होइन, यसो वार्ताको टेबलमा बसेपछि त धेरै कुराहरू हुन्छन् नि त, त्यो कुरा पनि आउला, तर आफ्नो नेपालले आफ्नो भन्नुपर्ने कुरा पनि भन्ला नि त, होइन होइन।
हामीलाई पनि दिएनौ तिमीले सङ्कटको समयमा, होइन?
अब त उसले भन्न सक्छ सङ्कटको समयमा तिमीले हामीलाई वास्ता गरेनौ, तिमीले हामीलाई भेट्न आएनौ, यसो भएन उसो भएन पनि भन्न सक्छ उसले, होइन। त्यस कारण म के भन्छु भने यो गभर्मेन्ट गभर्मेन्ट लेभलमा सबै जी टु जी लेभलमा सबै कुरा मिलिसकेपछि यो इन्डियन आयल र नेपाल आयलको बिचमा हुने कुरा मिल्ने कुरा पनि सामान्य कुरा हुन्छ, त्यसमा कुनै अन्यथा हामीले सोच्नु हुँदैन।
अलिकति कुरा गरौँ, अब पेट्रोलियम पदार्थ हामीमा छैन, हाम्रो देशमा छैन, अहिलेसम्म उत्खनन गर्न सकिएको छैन।
हजुर हजुर हजुर,
45 सालमा केही सुरुवात भएको थियो विराटनगरमा, याद छ तपाईँलाई?
होइन, म त्यो ठाउँमा आफै पुग्या हो। म कोशी अञ्चलको तपाईँको त्यो बाहुन प्रमुख हुँदाखेरि यो बाहुनडाङ्गीमा यो ब्रिटिस कम्पनीले तेल उत्खनन गरेको थियो।
प्रमुख हुँदाखेरि बाहुनीमा
त्यहाँ चारवटा त्यो तपाईँको जुन त्यसलाई कुवा भन्छ, वेल भन्छ त्यसलाई, कुवा त्यो खनेको थियो, उसले ड्रिल गरेर खनेको थियो है। त्यो ठाउँ पनि मैले गरेर मैले चाहिँ नि त्यहाँ हेरेर आएको हो। पछि अब के कारणले हो, पोलिटिकल कारणले हो अथवा कुनै अब भारतीय दबावको कारणले हो अथवा के कारणले हो, त्यो चाहिँ नि इम्प्लिमेन्टेसन स्टेजमा आएन। त्यो ठाउँ अझ पनि सरकारले घेरेर राखेको अवस्था छ। त्यो ठाउँमा अझ पनि तपाईँको तेल त्यहाँबाट यदि हामीले बाहुनडाङ्गीमा ड्रिल गरेर कुनै हामीले एउटा विदेशीलाई आह्वान गरेर हामीले चाहिँ नि ल यो ठाउँमा यस्तो छ, सम्भावना छ, ल यो ठाउँबाट तेल निकालेर भनेर हामीले गभर्मेन्टले सपोर्ट गर्यो भने त्यो ठाउँमा चाहिँ नि तपाईँको तेल त्यहाँबाट निस्किन सक्छ।
तपाईँले हेर्नु भएको थियो त्यो बेलामा कस्तो छ त्यहाँको सम्भाव्यता, कतिसम्म पुग्ने, के निस्केको थियो त्यो बेला, टेन्टेटिभ केही थाहा?
हो हो। अब त्यो बेला अब तेलको सम्भावना भएर तपाईँको ब्रिटिस कम्पनीले तपाईँको चाहिँ अब करोडौँ रुपियाँ खर्च गरेको थियो त्यो बेला, होइन, खर्च गरेकै हो, होइन। तर अकस्मात त्यो बन्द भयो, के कारणले बन्द भयो मैले थाहा पाइनँ, होइन। अब कसैले भन्थे, मैले सुनेको आसामबाट तेल बगेर त्यहाँ आएर नेपालमा हाम्रो आसामको तेल सबै नेपालतिर जान्छ भनेर चाहिँ नि रोक लागेको पनि भन्ने सुनियो होइन। तर यथार्थ कुरा के हो त्यो चाहिँ धेरै आए, तर के कारणले रोकियो भन्ने कुराहरू न खाने विभागले चाहिँ त्यसलाई प्रचार प्रसारमा ल्याए, न नेपाल सरकारबाट त्यस्तो कुनै जानकारीमा आयो।
हल्लाहरू के के धेरै आए होइन? अहिले हामीले त त्यो खन्नुपर्ने हो नि। दैलेखमा ग्यासको होइन देखिएको छ, ग्यास भेटिएको छ, यता पेट्रोलियम पदार्थको खानी छ। सरकारले सधैँ कति परनिर्भर हुने, कति भारतले दिएन भन्ने, कति चीनले दिएन भन्ने, अथवा कहिलेसम्म नेपालीहरू रोइरहने आफ्नो गर्भभित्र भएको पेट्रोलियम पदार्थको खानी उत्खननका लागि तपाईँहरू जस्तो विज्ञहरूले चाहिँ के गरिरहनु भएको छ?
होइन। अब हामीले त के भने अब सरकारलाई चाहिँ घचघच्याउने मात्रै हो, हामीले भन्ने मात्रै हो, नेपालमा चाहिँ नि पेट्रोलका खानीहरू छन्, यसलाई उत्खनन गरौँ, तेलको उत्पादन गरौँ भनेर होइन। अब सरकारमा हामीहरू छैनौँ, अब त्यसो भएको हुनाले अब बेला बेलामा सरकारलाई यसै मिडिया मार्फत हामीले भन्ने मात्रै हो। तर अब वास्तवमा भन्नुहुन्छ भने तपाईँको ग्यासकै कुरा गर्नुहुन्छ भने यो त्रिपुरेश्वरमै ग्यास छ, तपाईँले सुन्नुभएको होला, त्यहाँ त्रिपुरेश्वरमै ठाउँ ठाउँ तिन कुने ठाउँ ठाउँमा ग्यास छ, खै उत्खनन भएको त?
त्रिपुरेश्वर तिनकुने होइन?
त्यहाँ अब कुनै कुनै अफिसले त्यहीँ त्यो क्यान्टिनमै त्यहाँ उत्खनन गरेर ग्यासबाट चिया पकाएर खान्छन् भन्ने पनि मैले सुने हो होइन। तर यस्तो किसिमको एउटा चाहिँ यो तपाईँको यो स्टेजमा एउटा हामीले जानुपर्छ, किनभने सधैँ हामीले चाहिँ यो भारत अथवा चीन सरकारको चाहिँ मात्रै भर परेर हामीले आफ्नो साधन र स्रोतको हामीले अत्यधिक हामीले उपयोग गर्न सकेन भने कहिले कहिले गर्छ? अब त हाम्रो नयाँ संविधान पनि आइसक्यो, अब हामीले विकास गर्ने बेला त अब हामीले गर्नै पर्छ।
जस्तो कि तपाईँलाई लाग्छ होला नि, त्यो जुन बेला 2045 सालमा 13 महिना नाकाबन्दी भयो, देशले त्यो सामना गर्यो, आज एक महिनाभन्दा बढी भइसकेको छ, यो अघोषित छ, घोषणा गरेको छैन, तर पनि नाकाबन्दीको सामना गर्न बाध्य भएका छौँ।
हजुर हजुर हजुर
यस्तो अवस्थाका बीच हाम्रो पेट्रोलियम प्रोडक्ट हाम्रो खानी भएको भए त कम्तीमा हामी त चल्न सक्थ्यौँ नि होइन?
हो। अब त्यो गर्दा अब खाने भएर मात्रै हुने, त्यसको लागि चाहिँ रिफाइनरी चाहियो, रिफाइनरीले त्यसलाई प्रशोधन गर्नु पर्यो होइन। अब कस्तो किसिमको तेल त्यहाँबाट निस्किन्छ, त्यसको पनि अब क्वालिटी कस्तो किसिमको क्वालिटी हो, त्यसका पनि आफ्नो प्रोसेसहरू छन्, त्यो अलिकति निकै लामो प्रोसेस छ त्यसको।
कति जति लाग्न सक्छ एउटा त्यस्तो खानी सञ्चालनमा ल्याउन र रिफाइनरी समेत इस्टाब्लिस गर्नका लागि, स्थापना गर्नका लागि कति जति खर्च लाग्न सक्छ?
होइन। अब यो त हेर्नुहोस् के भने यो लाख र करोडले हुने कुरा होइन, यो त अर्बौँ रुपियाँ चाहिने हो होइन। यो ठुलो यसको लागि चाहिँ ठुलो एउटा प्लान्ट चाहिन्छ, अनि फेरि उत्पादन हुने क्वान्टिटी पनि प्रशस्त हुनु पर्यो, जुन क्वान्टिटीलाई चाहिँ रिफाइनरी प्रशोधन गर्न सक्ने होस्। अब रिफाइनरीको क्यापेसिटी ठुलो छ, तर निस्किने प्रडक्ट यदि तपाईँको थोरै छ भने त्यसले पनि हाम्रो रिफाइनरीलाई पुग्दैन होइन। त्यसकारण चाहिँ के हुन्छ भने एउटा एकपटक चाहिँ मलाई अनुभव छ, एकपटक मैले थाहा पाएअनुसार रोमानियन गभर्मेन्टले तपाईँको अम्लेगन्जमा सानो रिफाइनरी, मिनी रिफाइनरी राख्छु भनेर भनेको थियो होइन। तर त्यहाँ कस्तो भयो भने नेपालको माग यति थोरै माग थियो, जसलाई तपाईँको चाहिँ रिफाइनरी राखेर त्यो सम्भावना पनि देखिएन, त्यो देखिएन। अब उसले त के भनेको थियो भने अम्लेगन्जसम्म म तिमीले यदि क्रुड आयल किन्ने भने तिम्रो म रेलवे लाइन पनि ओछ्याइदिन्छु भनेर भनेको थियो होइन। तर त्यो फेरि हुन सकेन, त्यो धेरै अगाडि त्यो चाहिँ पञ्चायतकालकै कुरा हो त्यो, तर त्यो सम्भव हुन सकेन त्यो होइन। किनभने हाम्रो खपत थोरै छ, रिफाइनरीलाई तपाईँको चाहिँ धेरै क्रुड आयल चाहिने, अनि त्यति चाहिँ उत्पादन भएको क्रुड आयलबाट जुन निस्किने बाई प्रडक्टहरू छ त्यो खपत गर्न पनि हामीलाई गाह्रो हुने, कहाँ खपत गर्ने, हामी कहाँ धेरै त्यस्तो किसिमको त छैन।
उद्योगहरू छैन हैन?
त्यसले गर्दा चाहिँ त्यो तपाईँको सम्भव हुन सकेन र हामीले त्यसलाई त्यतिकै ड्रप गऱ्यौँ त्यसलाई।
जस्तो अब त छ नि त, अब त 16 लाख लिटर किलोलिटर हामीलाई चाहिन्छ।
हजुर हजुर
हाम्रो बजेटै हेर्ने हो भने 1 खर्ब 20 अर्बको पेट्रोलियम प्रोडक्टमा हाम्रो बजेट छ।
हजुर
अब त देशबाट यत्रो पैसा विदेश गइरहेछ पेट्रोलियम पदार्थ खरिदका लागि।
हजुर हजुर हजुर
अब त बजेट छ, अब त मार्केट छ, अब त गर्न सकिन्छ भन्ने अवस्था त देखियो नि।
होइन, देखियो। अब यसमा एउटा कुरा कस्तो लाग्छ भने यो सरकारको प्रतिबद्धता चाहिन्छ यसमा, यो सेक्टरलाई, यो तेलको सेक्टरलाई हेर्नुहोस्।
सरकारले के गर्नुपर्छ? सरकारले यो विषयमा
एउटा कुरा के भने जहिले पनि अलिकति त्यति प्रायोरिटी दिएको देखिँदैन होइन। यो एउटा ऊर्जा नीति बन्नु पर्यो, पेट्रोलियम नीति बन्नु पर्यो भनेर धेरै पहिलेदेखि नै भन्दै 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 आएको हो होइन। तर त्यो पनि अहिले बन्न सकेको अवस्था छैन। जबसम्म तपाईँको पेट्रोलियम नीति बन्दैन, जबसम्म ऊर्जा नीति बन्दैन, तबसम्म तपाईँको यो हामीले खालि कुराको कुरा मात्रै हुन्छ। त्यो हामीले सरकारले बनाउनु पर्यो, पेट्रोलियम नीति बनाउनु पर्यो। त्यो नीति अन्तर्गत के के काम गर्ने हो, हामीले कहाँ कहाँबाट तेल ल्याउने, हामी ल्याउने हो, कति कति तेल ल्याउने हो, किन ल्याउने हो भन्ने कुरा सबै हामीले त्यसमा चाहिँ त्यसमा गरेर नीति अनुसार हिँड्न सक्यो भने हामी यो फेरि यस्तो किसिमको ऊर्जा सङ्कटबाट हामी तपाईँको चाहिँ मुक्त हुन सक्छौँ। अन्यथा अब हामी कुरा मात्रै गर्छौँ तर चाहिँ कार्यान्वयन हुन सक्दैन।
अर्कोतिर आउँ, तपाईँ हामी पनि त्यसमा दोषी छौँ होइन? तपाईँलाई पनि गाडी चढ्नुपर्छ, मलाई पनि गाडी चढ्नुपर्छ, प्रत्येक नागरिकलाई गाडी चढ्नुपर्ने, मोटरसाइकल चढ्नुपर्ने विलासिता जीवनशैली पनि यसमा काहीँ न काहीँ दोषी छ।
हजुर हजुर हजुर।
र नागरिकहरूको जीवनशैलीलाई चाहिँ परिवर्तन गर्न सकिन्छ होला नि, अथवा पेट्रोलियम पदार्थको खपतलाई कम गराउनको लागि जीवनशैलीलाई कसरी ढाल्न सकिन्छ, सरकारले के गर्नु पर्ला जस्तो लाग्छ?
होइन, अहिले नै अब म देख्छु तपाईँको जब यो तेलको यदि हामी कहाँ जब तेल भारतबाट तेल आइरहेको छैन, बजारमा गाडीहरू कम तपाईँको चाहिँ हिँडिरहेका छन् भने अब हामीले एउटा हामी नेपाली प्रत्येक नेपालीले के हिँडेर भए पनि अलिकति तेलको खपत कम गर्नु पर्यो। अब हामी सानो दूरीमा पनि हामी मोटरसाइकल चढ्छौँ, हामी कार चढ्छौँ, त्यो गर्नु भएन। सानो दूरीमा हिँडेर जान सकिन्छ भने, यदि सानो दूरीमा यदि कार्यालय छ र हिँडेर जान सकिन्छ भने हामीले हिँडेर पनि जानु पर्यो, होइन? अहिले तपाईँको हामीले त अलिकति त्याग पनि हामीले त्याग पनि गरेर देखाउनु पर्यो, ताकि मैले किन आफूले मात्रै होइन कि अरू राष्ट्रले पनि हेरोस्, ए नेपालीहरू यस्ता छन्, स्वाभिमानी छन्, यो दुःख पाएर पनि यसो चाहिँ यो चाहिँ यिनीहरूले चाहिँ केही शान्तिपूर्वक यिनीहरूले आफ्नो काम गरिरहेका छन्, मुलुकलाई अगाडि बढाइरहेका छन् भन्ने कुराहरू विदेशीले पनि देखुन्। हामीले अब अहिले चाहिँ यस्तो बेलामा हामीले यो व्यक्तिगत पर्सनल मोटर चढेर हिँड्ने बेला छैन अहिले।
अहिले लिफ्टिङ दिने सिस्टम पनि छैन, व्यक्तिगत चढियो भने पनि लिफ्ट दिएर एक ठाउँदेखि अर्को ठाउँमा पुर्याउने सकारात्मक सुरुवात पनि भएको छ, यसलाई सकारात्मक पनि मान्न सकिन्छ।
हजुर हजुर, हो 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 हो, हजुर
र तपाईँ अब हामी कुराकानीको अन्तिमतिर छौँ। यति बेला अब देशलाई पेट्रोलियम पदार्थमा सधैँ परनिर्भर बनाइ नराख्नका लागि सरकारले तपाईँले भन्नुभयो नीतिगत रूपमा केही व्यवस्थाहरू गर्न जरुरी छ, पेट्रोलियम नीति होइन ल्याउन जरुरी छ भन्नुभयो, कसरी ल्याउनुपर्छ त्यसमा, अथवा देशलाई त्यो ल्याउँदाखेरि के फाइदा हुन्छ, अलिकति नीतिगत तहमा जाउँ।
हजुर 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 हजुर। होइन, यसो छ। अब कस्तो छ भने अब यो त सरकारले एउटा म्यान्डेट दिनु पऱ्यो, गाइडलाइन दिनु पऱ्यो, ल ए यो किसिमको तिमीहरू एउटा नीति बनाऊ भनेर, होइन? त्यो अनुसार भनेपछि मन्त्रालयले एउटा चाहिँ तपाईँको एउटा पेट्रोल नीतिको मस्यौदा गरिसकेपछि विज्ञहरूको बिचमा त्यसलाई छलफल गराएर ल यसलाई चाहिँ कार्यान्वयनमा लाने भन्ने किसिमको एउटा तपाईँको चाहिँ नि जबसम्म त्यो आउँदैन तबसम्म तपाईँको चाहिँ एकतर्फी रूपमा बनाएर मात्रै पनि हुँदैन। एकतर्फी रूपमा बनाएर तपाईँको चाहिँ त्यसलाई कार्यान्वयन हुनै नहुने गरी, हुनै नसक्ने गरी बनाएर के माने भयो?
गाइडलाइन चाहिँ बेसिक के हुनुपर्छ तपाईँको विचारमा चाहिँ? तपाईँ यत्रो वर्ष आयल निगममा जागिर खाएर निस्किनु भयो होइन, त्यहाँको तल्लो तहबाट माथिल्लो कार्यकारी निर्देशकसम्म भएर निस्किनु भयो, त्यहाँ बसेर निस्किँदै गर्दा तपाईँको अनुभव, तपाईँले देख्नु भएको, सङ्गत गर्नुभएको सम्पूर्ण कुराले के भन्छ, कसरी नीति बनाइनुपर्छ?
हेर्नुहोस्, एउटा कुरा कस्तो छ भने अब यसका धेरै अब यसमा बुँदाहरू हुन सक्छन्, होइन? पहिले त अब हामीले तेल कहाँबाट ल्याउने भन्ने किसिमको एउटा तय हुनुपर्छ। हामीले जस्तो मैले पेट्रोल नीति भनौँ न, नीतिमै अब हामीले चिनबाट पनि तेल ल्याउने, भारतबाट पनि तेल ल्याउने भन्ने किसिमको भयो, अथवा चिनबाट मात्रै ल्याउने भन्यो भने ल चिनबाट तेल ल्याउने नम्बर एक। त्यसको लागि अब हामीले स्ट्राटेजी के लिने त? स्टोरेज ट्याङ्कहरूको निर्माण गर्ने, होइन?
अहिले त 45 सालमा जति थियो त्यति नै सङ्ख्या होइन करिब करिब,
अलिकति केही बढाएको छ, मतलब तपाईँको है 40-50% जति बढायो होला, तर चाहिँ खासै त्यति वृद्धि भएको छैन।
त्यहाँ एउटा दुईवटा ट्याङ्करहरू थपियो होला होइन?
त तेलको चाहिँ तपाईँको गुणात्मक वृद्धि भएको छ फेरि 300 टाइम्स है। त्यसकारण म के भन्छु तपाईँलाई भने यो त्यो नीति अन्तर्गत चाहिँ तपाईँको अब त्यसको लागि चाहिँ अब तेल ल्याउने, त्यसको लागि चाहिँ स्ट्राटेजी के गर्ने हो। आयल निगमका पेट्रोलियम ट्याङ्कहरू पनि सब पुराना भइसकेका छन्, त्यसलाई पनि रिप्लेस गरेर नयाँ ट्याङ्कहरूको निर्माण गर्नु पर्यो। अनि हाम्रो चाहिँ अब तपाईँको चाहिँ अब त्यसलाई चाहिँ तपाईँको त्यहाँ डिस्ट्रिब्युसन सिस्टम कसरी मिलाउने, होइन? अब त्यस्तो किसिमको एउटा नीति चाहिँ गभर्मेन्टले एउटा ड्राफ्ट गर भन्ने किसिमको भयो भने अनि सरकारले एउटा ड्राफ्ट गरेर सरकारलाई दिन्छ र त्यो अनुसार पास गर्छ।
हस्, आइदिनु भयो विचार र समयका लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, धन्यवाद। Thank you very much, मलाई मौका दिनुभयो, धन्यवाद छ यसको लागि।
दर्शकहरू, निश्चय पनि कि देशले पेट्रोलियम सङ्कट बेहोरिरहेको छ र पेट्रोलियम सङ्कटको यो घडीमा हामीले एक घन्टा करिब पेट्रोलियम पदार्थको आयात कसरी गर्न सकिन्छ, त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ र देशभित्रै भएका पेट्रोलियम खानीहरूको उत्खनन, प्रशोधन र उत्पादन कसरी गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। यसमा हाम्रो जीवनशैली पनि केही मात्रामा दोषी छ भने सरकारी नीतिहरू पनि उत्तिकै दोषी छन्, जसले भारतले नाकाबन्दी लगाउने साथ देशमा पेट्रोलियम पदार्थको हाहाकार छ, जसले एम्बुलेन्स चल्न नसक्ने अवस्थामा देश आइपुगेको छ। यो सङ्कटको घडीमा सबै नेपाली एक हौँ र स्वाभिमानका लागि जुन ऐक्यबद्धता देखाइरहेका छौँ, सरकारले पनि त्यही मात्रामा तदारुकता देखाएर तत्काल यो समस्याको दीर्घकालीन समाधान गर्न सकोस्, न कि खोलो तर्यो लौरो बिर्स्यो कहिल्यै नहोस्। यो सँगै इस्यु अफ the डेको श्रृङ्खला यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।